यो केराबारी हुँदै धरान निस्किने बाटो चाहिँ सानो भए पनि यस्तो दामी छ, मजा आउँछ कुदाउनु यो बाटो। ल गाइज, मैले चाहिँ यो म्यापमा हेरेको होइन, बाटो नै केही गरेर देखाउँदैन। रायमाझीहरू जति छन् नि कोही पनि जाँदैन क्या बरा क्षेत्रमा। बाटो चाहिँ अलिकति गाह्रो गाह्रो हुँदै जाँदैछ। यस्तो यस्तो छ गाइजहरू, यसरी पर्खिनु पर्ने रहेछ। ओइ ओइ ओइ, डर डर पो लाग्दो रहेछ त। यो चाहिँ नझुकिनु होला, यो कालो जुत्ता थियो होइन। पहाडको एरियामा चाहिँ भलिबल अनि बास्केटबल पनि छ त, बास्केटबलको पनि कोर्ट छ। सो हेलो नमस्ते गाइस, अनि स्वागत छ अर्को भिडियोमा, अर्को भ्लगमा। थम्बनेलबाट पनि थाहा पाउनु होला, आज म जाँदैछु बिर्तामोडदेखि भोजपुर घोरेटार भन्ने ठाउँ। अनि एज युजल अब मेरो जहिलेको मर्निङ चाहिँ हल्का क्रिकेटबाट सुरु हुन्छ। सो अहिले चाहिँ म एकछिन क्रिकेट खेल्न प्र्याक्टिस गर्न यसो जाँदैछु ग्राउन्डतिर। त्यहाँ प्र्याक्टिस स्र्याक्टिस सकेर आएर लगभग 9 बजीतिर चाहिँ म बिर्तामोडबाट हिँड्छु। रोचक भएर म जाँदैछु अनि रोचकको एक्सपल्सै लिएर जान्छु मलाई, किनभने अलिअलि अफ रोडहरू पनि हुन्छ। सो अब एकछिन प्र्याक्टिस गर्छु अनि त्यहाँपछि एकछिनमा भेटौँला। सो गाइजहरू, अहिले चाहिँ म यहाँ घर आइसकेँ होइन, प्र्याक्टिसहरू गरेर 9 बजेर 10 मिनट लगभग हुन आँटिसक्यो। अब चाहिँ हल्का रेडी सेडी भएर केही बेरमा भेटौँ हामी बाइकमा। ल ल गाइज, म चाहिँ निस्किँदैछु घरबाट। यो चाहिँ मेरो प्यारो ट्रम्प। अनि यहाँबाट चाहिँ अब गोप्रोहरूको सेटअपहरू केही गरेको छुइनँ, माइकहरू हालेको छुइनँ होइन। मङ्गलबारेबाट रोचक भाइलाई भेटेर अनि त्यहीँबाट सबै काम गरेर अनि त्यहाँ चाहिँ निस्किन्छु। सो मेरो बाइक चाहिँ अब यहाँबाट मङ्गलबारे पुग्छ, मङ्गलबारे पथरी। सो ल guys, see you in Mangalbare with Rochak भाइ। ल अहिले चाहिँ हामी यहाँ बोक्रे मङ्गलबारे आइसकेको छौँ। रोचक यो रेडी कफी खाँदैछ। मेरो बाइक यहीँ बस्ने भयो, केही हुँदैन नि?
केही हुँदैन।
चोर सोर त लाग्दैन नि बोक्रे सिटीमा?
यहाँ मेरो भन्ने बित्तिकै सक्यो।
मलाई चाहिँ केही टेन्सन लागेको छैन, रोचकको भनेपछि त चोरेर लान्छ जस्तो लागिरहेको छ। सामानहरू खासै केही बोकेको छैन। यो ब्याग छ एउटा जम्मा हो, अनि ड्रोनहरू अब रोचकले बाहिरबाट बोक्छ, यसो उडाउँदै जानुपर्छ। सो फाइनली हामी गोप्रोमा आइसकेको छौँ। 10:58, ठ्याक्कै 11 बजे हाम्रो यात्रा सुरु हुने भयो। सो एक्सपल्सको यात्रा हुनेवाला छ, किनभने बाटो अलिकति अफ रोड छ। हामी चाहिँ त्यो चताराको बाटो माथि माथि अफ रोड हुँदै जान्छौँ। घोरेटार भन्ने ठाउँ हो जानुपर्ने चाहिँ। ल गाइजहरू, हाम्रो 11 बजे चाहिँ यहाँबाट यात्रा सुरु भएको छ भोजपुर घोरेटार बजारसम्मको। यो चाहिँ हाम्रो पहिलाको सेल्फी रोड भन्छ। अब अहिले चाहिँ खोइ मान्छे सान्छे पनि छैन रहेछ, पुरै सुकेनास भइसक्यो। बोक्रेको केटाहरूले खाइदिएछ सेल्फी रोडलाई। आजको हाम्रो टोटल यात्रा, टोटल किलोमिटर लगभग त्यही 100-150 हुनुपर्ने हो होइन। म्यापमा मैले यसो सर्च गर्दाखेरि पनि देखाएन कति किलोमिटर छ। यहाँबाट हामी सिधै जान्छौँ खोर्सानी, खोर्सानीबाट केराबारीको बाटो हुँदै धरान निस्किन्छौँ। अनि धरानबाट उता उतै चतराको पुल कटेर त्यहाँबाट चाहिँ हाम्रो अफ रोड जर्नी सुरु हुन्छ है त। ल यहाँबाट मैले ट्रिप पनि जिरो पारिदिइसकेको छु। हामी पथरी आइपुग्न लाग्यौँ र मेरो रोचक भाइले खोइ दाइले बाइक लान आँटेको छ भनेर तेल पुरै उधोमुन्टो पारेर बाइकलाई सब निकालेर राखेको जस्तो छ, पिलिक पिलिक हालिरहेछ। यो एसियन हाइवे बनाउने क्रम चाहिँ जारी नै छ, कहिले बनाइसक्ने हो, तनाव हुन्छ। यो खोर्सानीबाट छिरिहाल्नुपर्छ माथि त, हाइवेमा त हिँड्ने कामै छैन अहिले। ल अहिले चाहिँ हामी छौँ बेलबारी होइन, यो बेलबारीमा पेट्रोल हाल्दैछु। अब यहाँबाट अलिकति अगाडि खोर्सानीबाट माथि चढिहाल्छौँ हामी है त। हिजो खोइ हात्ती देख्यो भन्दै थियो अरे खोर्सानीमा, अलिकति विचार गरेर जानुपर्छ होला यार। ल महेन्द्र हाइवेबाट हामी माथि चढिसक्यौँ है त, यो केराबारीको बाटो। अब यहाँबाट चाहिँ धरान हाम्रो 20-25 किलोमिटर होला, त्यही आधी घन्टा जस्तोमा चाहिँ धरान पुगिन्छ। धरानमा यसो भाइले खाजा खान्छ अरे, यसो धरानमा थुक्पा सुप्पा यताउति के के खाएर अनि त्यहाँपछि बढ्छौँ हामी। सो यो केराबारी हुँदै धरान निस्किने बाटो चाहिँ सानो भए पनि यस्तो दामी छ, मजा आउँछ कुदाउनु यो बाटो मलाई। तर यो यसरी टिप्परहरू चाहिँ पुरै हिँड्छ, त्यही भएर अलिकति विचार गरेर हिँड्नु होला। के गर्छ र यो टिप्पर यार, यता र उता। यसलाई चाहिँ हामी यमराज पनि भन्ने गर्छौँ। ल गाइज, हामी चाहिँ अहिले धरान आइपुगेको छौँ है। यहाँ धरानमा रोचकले यसो खाजा खान्छ अरे, अनि अनलाइनको रिपोर्टहरू पनि बनाउनु छ यो भाइको। सो त्यति बनाएर अनि हिँड्छौँ हामी। अब यहाँ थुक्पा र चाउमिन भनेको छौँ, यसो खाजासाजा हल्का खाएर अनि त्यहाँ चाहिँ अघि बढ्छौँ। चतारामा कोसीको त्यो पुलमा यसो ड्रोन सटहरू लिन्छु कि भनेर सोचिरहेको छु। अहिले हेरौँ न कस्तो छ वेदर त्यहाँको होइन। अब वेदर धेरै राम्रो छ भने मात्रै हो, बिल्ला छ भने त उयो अब के हामी राख्नु होइन, केही देखिँदैन मजाले। गर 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 ल सुरु गर। दामी देखिरहेछ यार थुक्पा त। चाउमिन पनि ल आयो, अब यति खाएर निस्किन्छु। ल गाइज, मैले चाहिँ यो म्यापमा हेरेको होइन, अब धरानदेखि घोरेटार चाहिँ यहाँ देखाइरहेछ, बाटो नै केही गरेर देखाउँदैन। भोजपुर त यहाँ माथितिर होइन भाइ, घोरेटार त यहाँ हो क्या। अब यहाँतिर पुग्छौँ हामी, चतराको पुल यो हो, यहाँदेखि यस्तो यस्तो जान्छ क्या, त्यही भएर धेरै त नलाग्नु पर्ने हो। सो यताबाट हामी यो घोपा लाइनबाट छिर्दैछौँ। घोपा हस्पिटल चाहिँ हामी कटिवरी वारपार जान्छौँ, रेलवेहरू हुँदै उता चतराको पुल निस्किन्छौँ। यसरी पुलहरू बनाइरहेछ अहिले चाहिँ। अस्ति हेटौँडा जाँदाखेरि यो बाटो बिहानै आएको थिएँ, कस्तो गाह्रो भएको थियो क्या मलाई, अप्ठ्यारो अप्ठ्यारो भएको थियो। धन्न फुपूसँग थिएँ, फुपूले बाटोहरू देखायो, नत्र त हराइन्थ्यो होला। बिहान त अब कहाँ हो कहाँ जस्तो हुँदो रहेछ। यो बाटोहरू पनि सबै बनाउँछ होला सायद, अब पुरै अफ रोड छ। ल अब यताबाट चाहिँ इटरी हो, सिधै चाहिँ चतरा, अनि हामी चाहिँ यता अब चतराको पुलतिर, कोसी पुलतिर। खतरनाकै अफ रोड छ जस्तो लागिरहेछ, त्यही भएर पनि यो एक्सपल्स लिएर आएको। तपाईँहरू अब कोही आउनुहुँदैछ भने यसो अपडेट पनि हुन्छ तपाईँहरूलाई। यहाँबाट चाहिँ म अलिक मजाले डिटेल्समै देखाइदिन खोज्छु। यो देख्दै गरेको पुल चाहिँ हाम्रो कोसीको पुल हो होइन। अनि यो सिधै जाँदाखेरि चाहिँ हाम्रो बरा क्षेत्र धेरैले सुन्नु पनि भएको होला। यो बाटो चाहिँ अब रोचक भाइलाई लिएर चाहिँ जानु मिल्दैन। रोचक अब रायमाझी पर्यो। रायमाझीहरूको पनि अलिकति सानो हिस्ट्री रहेछ। रायमाझीहरू जति छन् नि यता पूर्वको, अब पश्चिमको चाहिँ मलाई थाहा भएन होइन, यता पूर्वतिरको चाहिँ कोही पनि जाँदैन क्या बरा क्षेत्रमा। अनि किन रहेछ त्यो भनेर मैले रोचक भाइलाई सोद्धा चाहिँ भाइले भन्छ अब कुलले पहिला, अब कुल भगवान् कुल देवता के भन्छ, कुलले चाहिँ धेरै सताएर बरा क्षेत्र हो कि कहाँ हो अब त्यहाँ चढाएको थियो अरे, त्यसैले कोही जानु मिल्दैन अरे क्या। अब एकजना खोइ रोचकको खोइ को गएको थियो अरे, पुरै सन्तानहरू लङ्गडे लुले त्यस्तै अन्धाहरू जन्मेको अरे क्या सबै। अब सो हाम्रो बाटो चाहिँ यतै जस्तो लाग्छ होइन, एकचोटि सोध्नु पर्यो। यो घोरेटारहरू जाने बाटो यही होइन, यही बाटो जान्छ है। सो यो बाटो रहेछ गाइज, होटेल कोसी प्यालेस लेखेछ। सो यो बाटो रहेछ चुहाड भन्ने ठाउँ हुँदै घोरेटार निस्किने बाटो चाहिँ यो रहेछ गाइज। अब यहाँबाट चाहिँ पुरै अफरोड जस्तो छ, बाटोको कन्डिसन के कस्तो रहेछ हेर्दै जानु होला। हाम्रो कोसी चतारा पुलको यसो ड्रोन सटहरू हेर्नुभयो होला। अनि यो अफरोड चाहिँ अब भर्खर सुरु हुँदैछ अरे। यो बाटो चाहिँ धेरै राम्रो अरे क्या, अझै अगाडि अगाडि गएपछि त यस्तो खतरनाक बाटो छ अरे, घोडा घोडासम्म माटोहरू आउँछ भन्दै थियो यार त्यहाँको भाइहरूले। अनि ट्रिप पनि हेरिराखौँ होइन, ठ्याक्कै 60बाट सुरु भएको छ। कति किलोमिटर चाहिँ रहेछ घोरेटार बजारसम्म त्यो पनि म अहिले पुगेर तपाईँहरूलाई म जानकारी गराउँछु। बाटो चाहिँ अलिकति गाह्रो गाह्रो हुँदै जाँदैछ, त्यस्तो खतरा अप्ठ्यारो त होइन, तर मेरो बाइक ल्याएको भए चाहिँ एकदम पेलन हुन्थ्यो। धन्न यो बाइक ल्याएर राम्रो गरिएछ। यस्तो गाडीहरू चाहिँ जाँदो रहेछ। घोरेटार कति लाग्छ? 2 घन्टा लाग्छ। बाटो कस्तो यस्तै छ?
बाटो धुलो आमामा थोरै छ।
सबले त्यही भन्छ यार, सबले धुलै मात्रै भन्छ यार, असली बाटो आएकै छैन जस्तो छ, अझै 2 घन्टा भन्दैछ। गाइज बाटो चाहिँ देखिहाल्नु भयो होला कस्तो खालको छ भनेर। यसरी त्यो गहिरो खालको क्या, गाडीहरू कुदेर कुदेर गहिरो बनाइसकेको छ बाटो नै, त्यही भएर पनि बाइकलाई चाहिँ अलिकति अप्ठ्यारो हुने रहेछ। अनि धुलो चाहिँ किन भन्दै थियो भने यस्तो छ, अनि धुलो त उडिहाल्छ नि, अब पछाडि आउँदैछ भने कस्तो धुलो उड्छ त। धन्न अगाडि कुनै बाइक साइक गाडी साडी छैन यार, नभए त गु बनाइने रहेछ मान्छेलाई। ढुङ्गा फुटाउने कामहरू भइरहेछ। इन the near future चाहिँ बाटो राम्रो बन्छ होला, I hope. यो बाटो पनि अब मजाले पिचै पिच भयो भने त एक घन्टा पनि नलाग्ने रहेछ नि त घोरेटार। पहाडमा आएको पुरै हुस्से लागिरहेछ यहाँ चाहिँ, तर धुलोको हुस्से रहेछ। अब यहाँदेखि चाहिँ ओभर धुलो उड्न थाल्यो गाइजहरू। हावा पनि मजाले चलिरहेछ। जति जति माथि माथि चढ्यो त्यति चिसो हुँदै जानेछ। अहिले चाहिँ त्यस्तो चिसो भएको छैन, गर्मी गर्मी नै भइरहेछ। अब माथि माथि चाहिँ चिसै हुन्छ। बनाउँदैछ कामहरू त हुँदैछ। यहाँ पनि बाटो यसो मिलाउँदै रहेछ। अब त्यही हो, पिच चाहिँ अब आउनु अलिक समय लाग्ने हो। जाँदैन, जान्छ होला। यस्तो यस्तो छ गाइजहरू। गयो गयो, यसरी पर्खिनु पर्ने रहेछ। मेरो जुत्ताको हालत हेर्नु न, आम्मा सेतो भइसक्यो। सेतो पनि होइन, पहेँलो देख्छु म त, सेतो पहेँलो देख्दैछु। कामसाम त गरिरहेको छ यार यता यता पनि। राम्रै नेता परे जस्तो छ यता पनि। त्यही भएर इलेक्सनको बेला चाहिँ नेता चाहिँ राम्रो छान्नु होला, पार्टीको पछि लाग्ने होइन, व्यक्ति हेर्नु पर्यो। ओइ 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 आएछ यार भिडियोमा, थम्नेल आयो, थम्नेल। हल्का घिस्रिँदै गरेको, लडौँ भनेको के बिग्न हो धुलो त यतातिर त यार। म त माथिको जस्तो होला भनेर यस्तो गरेको त अगाडिको टायरै चिप्लाइदियो क्या। धुलै धुलो धुलै धुलो। ल हामी चाहिँ अब खोला आइसकेको छौँ। खोइ पुलको नाममा चाहिँ त्यो झुलुङ्गे पुल मात्रै देख्दैछु म चाहिँ, त्यही बाटो होला सायद जानुपर्ने। झुलुङ्गे पुलको बाटो हुँदै हामी जाने भयौँ है त। ओइ त्यो मान्छे किन रोकेको त्यहाँ? आम्मा हावा चलेको हेर, डर डर पो लाग्दो रहेछ त यार। कस्तो हरियो हौ खोला त। आम्मामा आम्मा हावा त्यस्तै, महाकसम। नयाँ एक्सपिरियन्स। के नयाँ बाइक? अरूभन्दा नि यहाँ ड्रोन सर्ट चाहिँ दामी आउँथ्यो होला यार। यसरी झुलुङ्गे पुल तरेर आउनुपर्छ है गाइजहरू घोरेटार जाँदाखेरि चाहिँ। यो चाहिँ चुहाड भन्ने ठाउँ रहेछ। दाइ यो कुन खोला हो? यो सुनकोसी हो है। सो अब हामी चाहिँ यता, ए यता चाहिँ होइन, यता चाहिँ हो घोरेटार राइटपट्टि। आमा माल त दह्रो छ त नि। सायद यो पुल कटेपछि चाहिँ हामी भोजपुर जिल्ला पनि टेक्यौँ होला। अब त्यहाँ दाइहरूलाई सोध्नु चाहिँ पर्थ्यो, तर अभियसली नेपालको सिमानाहरू प्रायः चाहिँ अब खोलाहरूले छुट्याउँछ, त्यही भएर चाहिँ यो भोजपुर जिल्ला हामी टेकिसक्यौँ। हुँदाखेरि भोजपुरे खुवाई अनि
नहुँदा चेकपा सुकाइ, सोक्पा क्या सोक्पा।
ए सोक्पा सुकाई के हो सोक्पा भनेको चाहिँ यार? मलाई चाहिँ अब यस्तोहरू केही थाहा छैन, रोचक भाइलाई थाहा रहेछ यार। बाजे बोजूहरूको सुन्यो होला नि त उखानहरू। सो बाटोमा रोचक भाइले चस्स मूर्ति देख्छ सुँगुरको, सो एकैछिन रोकेर हामीले यसो ड्रोन सर्ट फेरि हानेको थियौँ। मजाको बनाएको रहेछ सुँगुरको मूर्ति। यति खिचेर अघि बढ्यौँ हामी। हलेदे। सो यहाँबाट चाहिँ हलेदे भनेर देखाइरहेछ। हामी चाहिँ जानुपर्ने यता रहेछ, सिसौ भन्ज्याङ भन्ने ठाउँ रहेछ यो चाहिँ। ल बर्खाको बेलामा चाहिँ झुकेर पनि नआउनु होला यार, यो बाटोमा त गाह्रो पर्छ। बर्खामा त पानी नै पानी, हिलै हिलो, पुरै त्यो दलदल टाइपको हुन्छ होला यार यो बाटो त। गाडीहरू त अब फोर विलरहरू हिँडिहाल्छ, बाइकहरूलाई चाहिँ गाह्रो पर्छ। गाइस तल तल देखाउनु तल। यो चाहिँ नझुकिनु होला, यो कालो जुत्ता थियो होइन, यस्तो भएको छ। ठिकै छ, बाटो रमाइलै छ, एडभेन्चरस भइरहेछ राइड। रोचकलाई चाहिँ अब कस्तो के छ, बाइक पनि मजाले कुदिरहेछ।
यो त बल।
अब त यहाँबाट त्यस्तो धेरै पनि छैन होला, त्यही 45 मिनट 1 घन्टा होला धेरैमा। सो मजाले पुगिन्छ। एकैछिन यसो दोकानमा यसो रेस्ट गरौँ अनि त्यहाँ लाग्नुपर्छ। ल सानो चिया ब्रेक लिएर हामी एकछिन रेस्ट गरिरहेछौँ। भाइ कस्तो मजा आइरहेछ नि पछाडि, त्यो अनकम्फर्टेबल त छैन?
हजुर, एकदमै लचक लचक भइरहेछ। छैन।
घोरेटार बजार चाहिँ यहाँबाट अझै पनि त्यही 45 मिनट 1 घन्टा चाहिँ लाग्छ भन्ने रहेछ यहाँको दिदीहरूले। हामीलाई कति लाग्ने रहेछ? यहाँ चाहिँ ठ्याक्कै अहिले 3 बजेको छ है त। सानो चिया ब्रेक पछि हामी अघि बढिसकेका छौँ। अझै पनि त्यस्तै नै छ बाटो चाहिँ, पिचको नाममा यस्तै हो, यो त अलग नै हो। ल गाइजहरू, हामी चाहिँ यो पोइन्टमा आइपुगेको छौँ। यताबाट पनि बाटो छ, यताबाट पनि बाटो छ। उहाँ दिदीलाई सोद्धा चाहिँ दुइटै बाटो जान्छ भन्नुहुँदैछ। एकचोटि मजाले बुझौँ है त, कुन बाटो नजिक रहेछ, के रहेछ होइन। बाटो त्यस्तै छ, अफरोडै अफरोड हो। ल, हामीले चाहिँ यता माथिको रुट लियौँ, किनभने यो बाटो चाहिँ अब सिधै बजार पनि जान्छ अरे, अनि अलिकति सजिलो पनि छ अरे यो बाटो चाहिँ तलको बाटोभन्दा। वेदर पनि एकैछिनमा चेन्ज भयो यार, अहिलेसम्म घाम लागिरहेको थियो, अहिलेको अहिले यस्तो भयो क्या वेदर। अब बोर्ड पनि मेटिसकेको छ त यार। यतै हो, ऊ अटो त्यहीँ जाँदैछ। हामी लगभग अब चाहिँ पुगिसक्यौँ घोरेटार। टाइम चाहिँ अहिले ठ्याक्कै 4 बजेको छ। ऐतिहासिक हतुवागढी घोडेटार हार्दिक स्वागत गर्दछ अरे। ल, घोडेटार चाहिँ लेखिरहेछ, घोडाको टाउकोहरू पनि छ, घोडाको नाममा राखेको रहेछ क्या घोडेटार। सो हामी घोडेटार आइसकेको छौँ। टाइम भएको छ 4 बजेर 4 मिनट ठ्याक्कै। र जुन त्यो कोशी पुलबाट छिरेको अफरोडदेखि सुरु गर्दा 105 किलोमिटर भएको छ। सो त्यहाँ पुग्दा चाहिँ 60 किलोमिटर चाहिँ हाम्रो, त्यही भएर 60 45 किलोमिटर रहेछ त्यहाँबाट अफरोड बाटो चाहिँ। अब 45 धेरै नसुनिए पनि लामो चाहिँ लामै हो। 2 घन्टा अलिक कम्ती लाग्यो, हामी बिसाउँदै आरामले आइयो। बजार चाहिँ दामी रहेछ है, यस पुरानो पुरानो घरहरू है सबै। ओहो, पेट्रोल पम्पको उयो छ त हौ, पेट्रोल पम्प पनि छ है क्या यार। भाइ, यहाँ फोटो हानिदिइहाल्नु त एउटा हामी थम्बनेलको लागि। चुवारसम्मको कति? आम्मामामामा, महँगो रहेछ त नि। यहाँबाट सिधै जानु पर्यो। घोरेटार बजारबाट चाहिँ हामी तल झर्नुपर्ने रहेछ। हामी जानुपर्ने ठाउँ चाहिँ रहेछ होमताङ कि के पो अरे, त्यस्तै के नाम छ। सो अझै अलिकति यात्रा बाँकी रहेछ हाम्रो। अब घोरेटार बजार चाहिँ भोलि यसो डुल्नु पर्ला, अब आज खासै डुल्न पाइएन। यो चाहिँ स्कुल रहेछ है त गाइजहरू। हामी चाहिँ अझै बढेको बढै छौँ, सोध्दै सोध्दै जानुपर्छ यार। पहाडको एरियामा चाहिँ भलिबल अनि बास्केटबल पनि छ त, बास्केटबलको पनि कोर्ट छ। लास्टै क्रेज हुन्छ यार पहाडतिर। यो भलिबलको खेलाडीहरू जति सबै पहाडतिरबाटै निस्किन्छन् होला यार मेरो विचारमा त। अब हाम्रो डेस्टिनेसन चाहिँ हामी आइपुग्न लाग्यौँ, यहाँबाट अब धेरै छैन अरे। मेन पूजाको भाइहरूसँग पनि भेट भएछ ल बाटोमै, होइन त?
हजुर, हजुर।
उहीँ हो है?
मै हो।
ल ठिक छ।
अनि आउनुहुन्छ भनेर, अस्ति नै आउनुहुन्छ भन्ने मलाई चाहिँ ऊ थियो है।
हजुर।
अनि मलाई चाहिँ अनि फेरि पछाडि तपाईँहरू चाहिँ अब फेरि अलिक ब्याक हुनु हो भनेर हाम्रो फेरि बाटो अब अफरोड हो होइन।
ठिकै छ, ठिकै थियो बाटो त। सो गाइज, हामी चाहिँ डेस्टिनेसन आइसकेको छौँ अहिले। यहाँ हामी आज यहीँ बस्छौँ होला, अनि भोलि चाहिँ यसो घोरेटार बजारहरू डुलिन्छ, अनि भोलि मजाले देखाउँछु अब ड्रोन सटहरू यताउति होइन। जुत्ताको हालत चाहिँ यस्तो छ है, कतिको देखिँदैछ गोप्रोबाट, खतरनाक। यो भाइको त केही भएको छैन त यार।
त्यही त, केही भएको छैन।
यहाँसम्म चाहिँ हामी 112 किलोमिटर भनेपछि त्यही 60 पनि छैन रहेछ, 52 किलोमिटर रहेछ त्यो कोसीको पुलदेखि यता आउँदा। टोटल चाहिँ अब त्यही 112 मङ्गलबारे पथरीबाट, त्यहाँदेखि बिर्तामोड अब कति हो। ल नमस्ते। ल हामी चाहिँ यहाँ घरमा आइपुग्यौँ है। यहाँ न घिचुवाले, घिचुवाले। आम्मा, यो त कडा छ त नि।
हामी चाहिँ एकदमै रमाइलो गरेर खानासाना खाएर डान्स सान्स एकछिन हानेर अहिले चाहिँ घोरेटारतिर जाँदैछौँ सुत्नलाई। यहाँ चाहिँ अब सुत्ने ठाउँहरू त थियो, त्यही पनि यसो घोरेटारमा चाहिँ बिहानै उठेर यसो घुम्ने, भ्यू स्यु हेर्ने, ड्रोन सटहरू हान्ने भनेर चाहिँ माथितिर लाग्दैछौँ। अनि त्यहाँ चाहिँ दिदीको घरको चाबी दिनुभएको छ हामीलाई, त्यहीँ सुत्छौँ गएर। लप्सन भाइ हामीसँग छ, स्कुटी कस्तो उडाइरहेछ भाइले। हामी चाहिँ अहिले यहाँ घोरेटार बजार आइसकेको छौँ र यो चाहिँ हाम्रो दिदीको घर हो। अनि भोजपुरको एउटा स्पेसलिटी यो पनि रहेछ, देखाइदेऊ त भाइ।
यो चाहिँ फेरि भिडियो उयसमा चाहिँ नहाल्नु है, काट्नु है।
यो त जान्छ, यो त जान्छ।
मुद्दा मुद्दा, मेरो पर्मिसन बेकार हो यो।
ल फाइनली आजको हाम्रो यात्राको अन्त्य यहाँ फेरि पनि घोरेटार आएर भयो। अनि अहिले राति 10 बजिसकेको छ, चिल रहेछ यहाँ जे होस्। अब बिहानको भ्यू चाहिँ अझै बवाल हुन्छ जस्तो छ घोरेटारको बिहान। यसो ड्रोन सटहरू पनि हान्नुपर्छ। अनि एकदमै रमाइलो भयो। तल हाङबाङ टोल होइन लप्सन, हाङबाङ टोलले चाहिँ जे होस् आफ्नो कल्चरहरू बचाएर राखेको रहेछ है अहिलेसम्म पनि। त्यो देख्नु होला हो कि होइन, टपरीमा त्यो मासुहरूदेखि लिएर एकदम पुरानो टाइपको क्या, एकदम मलाई चाहिँ अब पुरै पहिलातिरको गाउँको भाइब्स आयो, रमाइलो लाग्यो। यस ल आजको हाम्रो डे 1 नै भनौँ, अब भोलि सायद फेरि अर्को भ्लग हालिन्छ होला। आज डे 1 हाम्रो यहीँ एन्ड हुँदैछ घोरेटार बजारबाट। भोलि अब सबै घोरेटार बजार सजार यताउति कहाँ कहाँ डुलिन्छ, देखाइन्छ। सो अहिलेलाई गुड नाइट फ्रम घोरेटार, अनि भोलि भेटौँला। रोचक भाइ हेर न आज चिलमा छ।
भाइ मम्मीले पनि हेर्नुहुन्छ हौ यो।